आमेन। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। बाइबल एज अ टुल्स, अनि टुल्सको रूपमा हामी हेर्दाखेरि हतियारको रूपमा, अनि बाइबल चाहिँ हतियारको झैँ हो। अनि यो चाहिँ यस्तो कुराहरू बुझिन्छ जुन कुराले गर्दा तपाईँ र मेरो जीवनमा सरसफाइ गर्ने कामहरू, पवित्र जीवन जिउने कामहरू र परमेश्वरलाई प्रशंसा हुने कामहरू चाहिँ हुनु पर्दछ है। बाइबल एज अ टुल भन्नेको अर्थ हतियार, औजार भन्नुको अर्थ के हो भने यसले यस्तो प्रकारले प्रयोग गर्न पर्यो ताकि हाम्रो जीवन यापन गर्दै गर्दा हाम्रो भित्र भएको फोहोरोपनालाई हटाउने कामहरू चाहिँ होस् है। त्यस कारणले आज हामी बाइबलभित्र दिएको औजारहरूलाई हामी उत्खनन गर्दै अनि अगाडि चाहिँ बढ्ने चाहिँ छौँ। पहिलो चाहिँ हामीसँग अनि ल्याम्प भनिन्छ। ल्याम्प इङ्ग्लिसमा ल्याम्प भनेको के बुझ्नुहुन्छ? बत्ती। अनि भजन सङ्ग्रह 119 को 105 र भजन सङ्ग्रह 130 पनि हामी हेर्न सक्छौँ। हामी पाठ गरौँ भजन सङ्ग्रह 119 को, भजन सङ्ग्रह 119 को 105 र 130 हामी पढौँ, जहाँ चाहिँ परमेश्वरको वचन चाहिँ एउटा के हो? बत्ती हो, जसले हाम्रो खुट्टाको लागि उज्यालो र ज्योति दिने गर्दछ है। अनि 130 ले पनि बताउँदछ कि जहाँ परमेश्वरको वचन दिँदछ त्यहाँ चाहिँ ज्योति दिने गर्दछ। त्यसकारणले हामी 130 लाई पनि हेरौँ। यहाँ यसरी लेखेको छ, The entrance of thy words giveth light, and it giveth understanding unto the simple. अर्थात् परमेश्वरको वचन जहाँनिर भित्र जाँदछ, जसको भित्र जाँदछ त्यहाँ चाहिँ ज्योति दिने गर्दछ भनेर बताउँदछ। त्यस कारणले ज्योति कतिखेर हामीलाई आवश्यक पर्छ होला? ज्योति त्यतिखेर आवश्यक पर्छ जो ज्योति विहीन हुन्छ, अर्थात् अन्धकारमा जो रहन्छ, जसको सोच र विचारहरू पूर्ण रूपले अन्धकारले भरिएको छ, उसको शारीरिक, आत्मिक, मानसिक जीवन चाहिँ पूर्ण रूपले अन्धकारले भरिएको जीवन छ भने ती व्यक्तिहरूलाई के को आवश्यकता पर्छ? ज्योतिको आवश्यकता पर्छ। त्यस कारणले हामी जहिले पनि हाम्रो क्रिस्चियन जीवनमा जहिले पनि अनि हामीले जब देख्दछौँ अनि त्यो उनीहरू जब आउँदछ, अर्थात् यो अलिकति भएन क्या है, बनाउन खोजेको त क्यान्डल हो, कस्तो हुन्छ क्यान्डल, त्यही त लाइट बनाउँदा पनि हुन्छ, अलिकति दियो बल्ने दियो, लाइट ल्याम्प है, यहाँ चाहिँ उज्यालो चाहिँ आइरहेको हुन्छ है। अनि यो ल्याम्प चाहिँ परमेश्वरको वचन हो। जब जहाँ पनि यो प्रचार गरिन्छ या सुनाइन्छ, यो वचन जब भित्र जान्छ जुनसुकै व्यक्तिको भित्र, त्यो एउटा ज्योतिको काम गर्ने गर्दछ। उसको भित्र अन्धकारको शक्तिहरूले उसलाई जन्जिरले बाँधेको होस् या त्यो घरमा अन्धकारको शक्तिले काम गरेको होस् या कुनै पनि किसिमको कुराहरू छ जसले त्यो घरलाई अन्धकार बनाएको छ भने त्यहाँ चाहिँ उज्यालो प्रकाश दिने काम गर्ने गर्दछ। त्यस कारणले गर्दा हामीलाई यो ज्योतिको एकदमै आवश्यक पर्छ। हामी पहिला पहिलाको जीवनमा चाहिँ हिँड्ने कामहरू गर्थ्यौँ टाढा टाढासम्म, अनि टायरहरू बालेर हिँड्थ्यौँ भने अनि मोमबत्तीहरू, दियोहरू, मट्टीतेलहरू हालेर अनि कोसाको माटोको भाँडाहरूमा तेलहरू अनि हालेर चाहिँ हामीले गराउने गर्थ्यौँ भने अहिले आजभोलि लाइटको प्रयोग हुने गर्दछ, बल्बको युज हुने गर्दछ। तर हामी बुझ्नुपर्छ कि बत्ती परमेश्वरको वचन चाहिँ ज्योति हो र हाम्रो पाउको निम्ति एकदमै उज्यालो र ज्योति दुइटै दिने गर्दछ। यो चाहिँ एकदमै आवश्यक छ। र हामीले अर्को चाहिँ बुझ्नुपर्ने 2 नम्बरमा मिरर है, जसलाई के भनिन्छ? ऐना भनिन्छ, मिरर भनिन्छ है। मिरर जसलाई ऐना भनिन्छ। पहिलो पत्रुस याकुबको 22 देखि 25 हामी हेर्छौँ भने जेम्स 1:22-25 पढ्नुहोस्, कसैले पाउनुभयो?
याकूब 1:22।
25।
तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ मानिस जस्तो हो जसले आफ्नो प्रकृतिक अनुसार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ।
अनि जुन मान्छेले कसलाई हेर्नुपर्छ गरे, कसलाई हेर्नुपर्छ? परमेश्वरको वचनलाई हेर्छ र आफूलाई दाज्ने गर्छ भने त्यो मान्छे चाहिँ एउटा ऐना जस्तो ऊ आशिषमय हुने गर्दछ। ऐनामा के हुन्छ होला? यो ऐनामा हामी जब हेर्छौँ अनि ऐनामा हामीले जब हेरे पश्चात त्यो हाम्रो मुहार देखिन्छ, तर त्योबाट अलिकति टाढा हामी जान्छौँ, म कस्तो छु, कस्तो प्रकारको छु भन्ने हामीलाई थाहा हुँदैन। अनि त्यो मान्छे चाहिँ म कस्तो छु भन्ने बिर्सिरहेको हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ के गर्नुपर्छ भने त्यो आफूले जानेको कुराहरू अनि बुझेको कुराहरू चाहिँ जब परमेश्वरको कुराहरूसँग तुलना गर्छ, ऊ आफूले ज्ञान बुद्धि विवेकी ठान्छ, तर सांसारिक कुराहरू हो भने अनि त्यो मान्छे चाहिँ त्यहाँनिर अड्किन्छ है। तर त्यो मान्छेले म आत्मिकी छु या सही छु, परमेश्वरको वचन मेरोमा भरिएको छ कि छैन भन्ने कुराहरू जब संसारलाई हेरेर अनि आफूलाई हेर्छ भने ऊ बिर्सिन्छ। त परमेश्वरको वचनलाई हेरेर आफूलाई जब हेर्छ तब सही प्राप्त गर्छ, म कहाँ, म कस्तो छु भन्ने कुरा हुन्छ। त्यही भएर ऐनाहरू जहाँनिर राखिएको हुन्छ त्यहाँ चाहिँ म को हुँ भन्ने प्रश्नहरू राखिएको हुन्छ है। जहाँनिर तपाईले ऐना हेर्नुहुन्छ, ठुल्ठुलो ऐनाहरू, मिररहरू बाथरुमहरूमा, त्यहाँ चाहिँ माथि चाहिँ म को हुँ भन्ने प्रश्न चाहिँ लेखिएको हुन्छ। सायद हाम्रो टोयलेट बाथरुमहरू जब बन्छ त्यतिखेर पनि यो प्रश्नहरू चाहिँ झुन्ड्याइन्छ, म को हुँ है, म को हुँ, वास्तवमा म क्रिस्टको को हुँ, म एउटा सोल्जर सिपाही हुँ कि दुधे बालक हुँ कि भएको समय अनुसार, कि म एउटा कार्नल शारीरिक व्यक्ति हुँ, संसारमा जिउने मान्छे हुँ, मरितुल्य स्वभावको छु, त्यो चाहिँ आफूलाई जाँच्नु पर्छ। तर अरू मान्छे संसारको मानिसलाई जसरी एउटा म्युजिक सुन्छ एउटा मान्छेले अनि बिर्सिन्छ कस्तो प्रकारको म्युजिक थियो, त्यस्तै प्रकारले यो व्यक्तिहरूले पनि भुल्ने गर्दछ। तर जब त्यो मान्छेले परमेश्वरको वचनसँग तुलना गरेर आफूलाई राख्छ, त्यो व्यक्तिले म को हुँ वास्तविकता प्राप्त गर्ने गर्दछ। त्यसको लागि के गर्न पर्यो? बाइबल पढ्न पर्यो।
यहाँ बाइबल नपढिकन यो बत्ती हुन्छ? हुँदैन। बत्ती हुनको लागि यो पढ्न पर्यो, हिँड्न पर्यो। जहाँनिर वचन जान्छ, जुन मान्छेको व्यक्तिमा भरिएर जान्छ त्यो वचन त्यहाँनिर के हुन्छ? उज्यालो हुन्छ। अनि जहाँनिर यो वचनले भरिएको मान्छे जान्छ, ऊ जहाँ पनि जान्छ आफूलाई ऐनामा सही व्यक्ति नै प्राप्त गर्छ, ऊ भुल्ने काम चाहिँ गर्दैन। हामी अर्को पनि हेर्न सक्छौँ। अर्को के होला थाहा छ तपाईहरुलाई? केही गेस? थुप्रो यहाँ चाहिँ छ है। सफा गर्ने औजारहरू के के हुन्छ होला, तपाईहरुलाई थाहा छ केही त्यस्तो? ठिक छ। यर्मिया 23:28 र 29 हामी हेर्नेछौँ। फायर, यर्मिया 23:28 र 29। यहाँ दुईटा खण्डहरू छ, दुईटा टुल्सहरू छ। ठिक छ, एउटा हामी पढौँ अनि त्यसपछि अर्को पढौँ। ठिक छ, पढ्नुहोस् कसैले।
जुन भविष्यवक्तासँग सपना छ त्यसले सपना बताओस्, अनि जससँग मेरा वचन छ उसले मेरो वचन विश्वासयोग्यतापूर्वक बोलोस्। गहुँको तुलनामा भुस के हो र? परमप्रभु भन्नुहुन्छ, के मेरो वचन आगो जस्तो छैन र?
यति नै राख्नुहोस्। उहाँले भन्दै हुनुहुन्छ जोसँग के छ, मेरो वचनहरू छ, त्यो वचन जस्तो बोल। जोसँग सपनाहरू छ त्यो भविष्यवक्ता जस्तो गएर बोलोस्। र केसँग तुलना गर्न सकिन्छ? गहुँ र भुसको। साँच्चै नै जब गहुँ काटिन्छ अनि त्यसको डाँठहरूलाई के गरिन्छ? अलग राखिन्छ, छुट्याइन्छ, भुसहरूलाई पनि अलग राखिन्छ। त्यो समयमा के गरिन्थ्यो भने अनि पहाडतिर अलि डाँडातिर लगिन्थ्यो र त्यहाँबाट यसो यसो हल्लाए पश्चातको हावाले गर्दा अनि भुसहरू एकातिर र गहुँहरू एकातिर हुने गर्दथ्यो। र त्यो गहुँलाई आफ्नो भकारीमा ल्याइन्थ्यो भने भुसलाई के गरिन्थ्यो? आगोले जलाउनलाई प्रयोग गरिन्थ्यो है, थुपारिन्थ्यो भुसहरूलाई र जलाउने काम। त्यस कारणले आगोले के गर्छ होला? आगो भन्ने बित्तिकै के बुझ्नुहुन्छ? जलाउने कामहरू चाहिँ बुझिन्छ है। अनि त्यो कुनै पनि थुप्रो होस्, त्यस्तै प्रकारले परमेश्वरको वचन चाहिँ आगो जस्तै हो, जहाँ चाहिँ थुप्रिएका थुप्रो कुराहरू चाहिँ हुने गर्दछ। ब्याड ह्याबिटहरू, अर्थात् कुनै पनि गलत सङ्गतहरू भएको छ, कुनै पनि त्यस्तो सोच विचारहरू थुप्रिएको छ, गलत कुराहरूले भरिएको छ, अर्थात् त्यसै खाली टाइम बस्ने, फ्री फायरहरू खेल्ने अनि गेमहरू मात्र खेल्ने, एउटै ठाउँमा बसिराख्ने, अनि ब्याड ह्याबिटहरूमा यो शारीरिक कुराहरूमा चिन्तन गर्ने, अनि खराब कुराहरू रची हिँड्ने, अनि एकदमै विभिन्न गलत कुराहरू आउँछ भने त्यो थुप्रिएको रासलाई जलाउने कसले गर्ने गर्दछ? आगोले, अर्थात् परमेश्वरको वचनले जलाउने गर्दछ। जब यो कुराहरू ल्याउनुहुन्छ तब हाम्रो जीवनमा हुँदै गरेको सबै पापहरूलाई जलाउने, नष्ट गर्ने कामहरू चाहिँ कसले गर्छ? आगोले गर्ने गर्दछ भने अर्को पनि त्यहाँ छ, ह्यामर भन्ने चाहिँ छ। ह्यामर भनेको के हो? हतौडा, होइन? पढ्नुहोस् यर्मिया 23:29।
के के मेरो वचन आगो जस्तै छैन र? परमप्रभु भन्नुहुन्छ, अनि त्यो घन जस्तो छैन र जसले चट्टानहरूलाई टुक्रा टुक्रा पार्छ।
के गरे?
घन जस्तो छैन र जसले चट्टानहरूलाई टुक्रा टुक्रा पार्छ।
चट्टान जस्तो छैन र, हैन? चट्टानलाई के गर्ने? समाएर अनि यहाँनिर समाइन्छ हैन, अनि हानिन्छ। अनि यो दुईटै कुराहरूलाई हामीले जब हेर्दछौँ, ह्यामर कतिखेर आवश्यक पर्छ होला? किलाहरू ठोक्दा, अरू घरहरू भत्काउँदा, चट्टान फोड्दा, ढुङ्गाहरू इँटाहरू फोड्दा, अरू। अर्थात् भन्नुको अर्थ कतिखेर आवश्यक पर्छ भने त्यहाँ लेखेको छ के मेरो परमेश्वरको वचन के जस्तो होइन र? घन जस्तो होइन र। घन ह्यामर भनिन्छ, हतौडा या घन लेखौँ है। घन शब्द दिएको छ भने अलि घन अझै ठुलो हुन्छ हैन, हथौडा एकदमै सानो हुन्छ भने घन एकदमै लामो हुन्छ। अनि 5 केजी या 7 केजी 10 केजीको यस्तो हुन्छ। रुठाएर हान्दाखेरि ठुल्ठुलाहरू फोडिन्छ घन, र हथौडामा अलिकति फरक छ। र यो परमेश्वरको वचन यस्तो प्रकारको हुने गर्दछ जहाँ चाहिँ एकदमै हृदयको घमण्डले भरिएको है, घमण्डले भरिएको एकदमै कडा भएर बसिरहेको, एकदमै चट्टान जस्तो एकदमै कडा बनाइसकेकोलाई केले तोडिन्छ? हथौडाले तोडिन्छ या घन प्रयोग गरिन्छ। घमण्डी हृदयहरू भनिन्छ जसलाई, हैन? अनि चट्टान जस्तो बनाएर ढुङ्गा जस्तो हृदय बनाएर बसेको छ भने त्यसलाई नरम सानो एकदम कोमल बनाउनलाई के गरिन्छ? यो त्यसको जस कसै कहाँ अनि यस्तो हृदयहरू कठोर निर्दोष के भन्छ, कठोर हृदय भनिन्छ, ढुङ्गा जस्तो हृदय, नम्रताको हृदय नभएको, अनि एकदमै प्रेम गर्ने हृदय, शान्तिको हृदय छैन, तर घमण्डले, रिसले, क्रोधले भरिएको हृदय छ भने त्यतिखेर कसलाई प्रयोग गरिन्छ? वचनलाई प्रयोग गरिन्छ त्यो हृदयहरू तोड्नको लागि है। त्यसकारण वचन चाहिँ हाम्रो लागि एकदमै आवश्यक छ, जुन हथौडाको रूपमा प्रयोग हुने गर्दछ। अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने, अनि परमेश्वरको वचन चाहिँ के हो? अनि पानी जस्तो हो या भिजाइएको अनि सफा गरिन्छ जसलाई। परमेश्वरको वचन पानी जस्तै हो। एफिसी वाटर भनौँ, जसलाई पानी र यसलाई भिजाइन्छ, कपडा पुछिएको हुन्छ, वेट भनौँ। Wash cloth. Ephesians 5:26, एफिसी जसलाई पानी वा धोइएको कपडा है, धोइएको कपडा चाहिँ हो। पढ्नुहोस्।
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई।
एफिसी 22 को 4 को 22 देखि 32 पनि हामी हेर्न सक्छौँ। तर यहाँ कसरी लेखेको छ गरे,
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई।
अनि कति समय चाहिँ हामी अनि हाम्रो हृदयहरू यति फोहोरी हुन्छ, हाम्रो जीवनहरू यति फोहोरोपनाले भरिएको हुन्छ, हाम्रो कपडाहरू यति फोहोरोले भरिएर है दागै दाग र धब्बाहरूले भरिएको हुन्छ। तर जब परमेश्वरको वचन त्यहाँ चलाइन्छ, त्यो पानी बकेटहरू कपडाहरू युज गरिन्छ अनि त्यसलाई चाहिँ एउटा किलमा टाँगेर झुन्डाइएको एउटा कपडा जस्तो हुन्छ अनि सफा गरिएको एउटा कपडा जस्तो हुन्छ, जुन चाहिँ एकदमै शुद्ध र सफा हुने गर्दछ। अर्थात् भन्नुको अर्थ यो हो, परमेश्वरको वचन जब पढिन्छ, जब यसलाई प्रयोग गरिन्छ अनि आफ्नो जीवनमा लागू गरिन्छ, हाम्रो जीवनमा भएका सबै अधर्म पापहरूलाई पानीले पखालेको जस्तै येशूको रगतले हामीलाई धुने गर्दछ। र त्यसमा महत्त्वपूर्ण भूमिका परमेश्वरको वचन पढ्दै गर्दा हामीलाई त्यो कुराहरूले धुने गर्दछ है। त्यही भएर एफिसी 5:26 ले बताउँदछ। फेरि पाठ गरौँ हामी, एफिसी 5:26।
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई।
अनि पवित्र आत्मा जब हाम्रो जीवनमा आउने गर्नुहुन्छ अनि उहाँको कारणले गर्दा हाम्रो जीवनमा धेरै शुद्धता आउने गर्दछ, हामी नयाँ मानिस हुने गर्दछौँ, नयाँ तरिकाले हाम्रो जीवनमा काम हुने गर्दछ। त्यस कारणले हामीलाई यो पानीको आवश्यकता पर्छ अनि यो धोइएर सफा चाहिँ हामी हुनु पर्दछ। अर्को कुराहरू चाहिँ हामी बुझ्नुपर्ने उपदेशक 12:10 र 11 मा हामी हेर्दछौँ। उपदेशक हामी यहाँनिर हेरौँ, 6 6 6मा चाहिँ हामी उपदेशक एक्लेसियस 12 को 10 र 11, अर्थात् उपदेशकको पुस्तक हेर्न सक्नुहुन्छ। उपदेशकको पुस्तक जहाँ चाहिँ भनिएको छ प्लो 10 र 11, ठिक छ, 10 र 11 हामी पढौँ के भनिएको छ। साथमा हामी यहाँ हेर्नेछौँ, यहाँ पनि उपदेशक एक्लेसियस पढ्नुहोस् त के लेखेको छ।
उपदेशकले आनन्द दिने वचनहरू पाउने पछ्यान गरे अनि जे लेखिए ती ठीक थिए, सत्यका वचनहरू थिए। बुद्धिमानहरूका वचनहरू तीखा सुइराहरू जस्ता हुन्छन्।
तिखा सुइरा जस्तो, के जस्तो,
तीखा सुइराहरू जस्ता
जसलाई गोट भनिन्छ इङ्ग्लिसमा, तर goat not goat but goat, तिखा सुइरा,
सुइरा।
सुइरा जस्तो है। यो कस्तो हो भने तिखा सुइरा भनेको यो पहिलाको समयमा अनि खेत बाली जोत्दाखेरि प्रयोग गरिन्थ्यो है। हलो के भनिन्छ त्यसलाई, हलो जोत्दाखेरि अनि गोरु अगाडि अगाडि छ अनि पछाडि चाहिँ किसान मान्छेले, कृषक मान्छेले चाहिँ के गरिरहेको हुन्छ, समातेर हिँडिरहेको हुन्छ। तर गोरु चाहिँ यता उता दायाँ बायाँ नजाओस् भनेर के गरिन्थ्यो भने हिर्काइन्थ्यो। लट्ठी जुन छ नि तिखो तिखो बनाइएको एकदमै, त्यो तिखो सुइरा भनेको एक प्रकारको लट्ठी हो। यसलाई चाहिँ लट्ठी पनि भन्न सकिन्छ, तर यसलाई चाहिँ गोठ भने त्यस्तो प्रकारको लट्ठी हो जसले चाहिँ गोरुहरूलाई सही बाटोमा हिँडाल्नको लागि काम हुने गर्दछ। अर्थात् त्यहाँ चाहिँ यो खेती गर्दाखेरि चाहिने हलोहरू सँगसँगै यो पनि चाहिन्छ भन्ने कुरा हो। एक प्रकारको लट्ठी प्रयोग गरिन्छ। तर यो लट्ठी कतिखेर हामीलाई चाहिन्छ होला? गोरुले के गर्छ होला? जोत्दै जाँदा या पहिला पहिला यो एउटा खामो यसरी गाडिन्थ्यो अनि धानलाई यसरी दाइँ गर्न पर्यो भने अनि त्यसको बढी नखाओस् भनेर मुखमा के हालिन्थ्यो? जाबो, हैन? जाबो हालिन्थ्यो मुखमा ताकि नखाओस्, र तै पनि उसले चाहिँ रोकेर खान खोज्थ्यो। अनि त्यस्तै गरेर हलो जोत्दै गर्दा पनि उसले दायाँ बायाँ भएको कुराहरू पनि के गर्न खोज्छ? खान खोज्छ। हिब्रू 11 को हामी 25लाई पढौँ। हाम्रो जीवन यस्तो प्रकारको जीवन हो। हामी प्रभुमा रहँदा रहँदा पनि, असल हुँदा हुँदा पनि, ए केही समय त यस्तो पाप गरिहालौँ न त, यस्तो त हो भन्ने कुराहरू जुन हुन्छ नि, त्यो चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। कस्तो महत्त्वपूर्ण भने पापको लागि महत्त्वपूर्ण हुन्छ। जुन एकछिन यस्तो गरिहालौँ न भन्ने जुन सोचाइ र विचार आयो, त्यो चाहिँ पापको लागि ठाउँ दिएको, शैतानको लागि ठाउँ दिएको र शैतानले काम गर्न सकेको होस् भनेर त्यो ठाउँ दिएको हो। र त्यहाँ के को आवश्यक पर्छ होला? लट्ठीको आवश्यकता पर्छ। पढ्नुहोस् हिब्रू 11:25।
थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे।
अनि मानिसहरूको सँग दुःख र कष्ट भोग्न त कहाँ मानिसले खोज्छ? खोज्छ? कुनै पनि मानिसले दुःख र कष्ट भोग्न खोज्दैन, तर मानिसहरूसँग भएर के गर्न खोज्छ बरु? थोरै भए पनि यसो मोज मस्ती गरिहालौँ न त, चुरोट लिइहालौँ, सुर्ती आजलाई खाइहालौँ, रक्सी खाइहालौँ, आज व्यभिचार गरिहालौँ, भोलि पर्सि त संसारको नाचगानमा हामी चाहिँ रमाइहालौँ आजलाई, भोलि पर्सि त राम्रो गर्ने नै छ, के भयो यो क्षणिकको मोज मस्ती हो भनेर यिनीहरूले गर्ने गर्दछ। तर प्रभुले त्यो गोरुलाई जसरी हिर्काइन्छ त्यो सुइरोले, त्यसरी नै के गर्नुहुन्छ उहाँले? हिर्काउने काम गरिन्छ। केले? परमेश्वरको वचनको सामर्थ्यले। त्यही भएर तिनीहरूले पाप नगरून् भनेर के गरिन्छ? हिर्काइन्छ। के गरिन्छ? हिर्काइन्छ। उनीहरूको जीवनमा, उनीहरूको जीवनमा चाहिँ समस्याहरू आउने कामहरू विभिन्न कारणले हुने गर्दछ है। त्यस कारणले हामी त्यतातिर लाग्न हुँदैन, तर प्रभुको वचनलाई लिइराख्यौँ भने हामी त्यहाँबाट बच्छौँ है। ठिक छ, अरू पनि पढौँ। उपदेशक 12:11 पद पनि पढौँ।
बुद्धिमानहरूका वचनहरू तीखा सुइराहरू जस्ता हुन्छन् र उक्तिहरूका सङ्ग्रहहरू गाडिएका काँटीहरू जस्ता हुन्छन्, जो
काँटी जस्तो, किल्ला जस्तो।
एउटै गोठालाबाट दिएका हुन्।
एउटै गोठालोबाट के दिएको हो? यो लट्ठी पनि दिएको हो, यो किल्ला पनि दिएको हो। एउटै मात्र गोठालो को हुनुहुन्छ? यूहन्ना 10:4 भन्दछ हैन? 10:4 भन्दछ। यूहन्ना 10:4, I think 10:14 बताउँदछ कि साँचो गोठालो येशू ख्रीष्ट नै हुनुहुन्छ है।
14 बताउँदछ भने, अनि त्यो गोठालो चाहिँ को हुनुहुन्छ? फेरि पत्रुसको पुस्तक अनुसार मुख्य गोठालो हुनुहुन्छ। को हुनुहुन्छ? पहिलो पत्रुस 5:4 बताउँदछ उहाँ चाहिँ मुख्य गोठालो हुनुहुन्छ। को हुनुहुन्छ? मुख्य गोठालो हुनुहुन्छ। र मुख्य गोठालो भएको कारणले गर्दा उहाँले चाहिँ उहाँको वचनहरूले हामीलाई के गर्दछ गरे? प्रभुको अनुग्रहमा वृद्धि हुनको लागि हामीलाई अनि सहायता गर्ने गर्दछ। किल्ला यस्तो ठाउँ हो जसको दायाँ बायाँ है यता उता जानलाई हामीलाई दिँदैन, तर एउटै ठाउँमा रहिरहन्छ यो किल्लाले। बाख्राहरूलाई यसो किल्ला गाडी दिनुभयो भने ऊ जान्छ दायाँ बायाँ, जहाँ चरे पनि के हुन्छ, एउटै ठाउँमा त्यो रहिरहन्छ। त्यसकारण किल्लाको आवश्यकता पर्छ। र किल्ला यस्तो चिज हो जसले हामीलाई प्रभुको अनुग्रहमा अनि बढ्नको निम्ति सहायता गर्ने गर्दछ। हामी एफिसी 2:19 र 20 अन्तिममा हामी पाठ गरौँ। प्रेरितको पुस्तक पनि छ 20:32। एफिसी 2:19 र 20।
यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र परमेश्वरका घराना हौ। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ।
येशू ख्रीष्ट आफै त्यो किल्ला हुनुहुन्छ र जसको माथि को छ? भविष्यवक्ता र प्रेरितहरू छ, जसलाई प्रेरित 20:32 भन्दछ। र यही दुईटा पदहरूले हामीलाई बताउँदछ। यस पश्चात हामी चाहिँ ढुङ्गा, सुनको, चाँदीको अनि हामी चाहिँ आफ्नो भवनहरू बनाउनु पर्छ त्यसैमा रहेर। र हामी उपदेशकको 12:10 र 11 हामी फेरि पढौँ। यो चाहिँ परमेश्वरको साँचो वचन हो है। यसले हामीलाई दिँदछ हामी सत्यतामा बढ्नको लागि। यो चाहिँ के हो? साँचो सिद्धान्तहरू हो, साँचो कुराहरू हो। किल्ला भनेको त्यसमा बाहेक अरू कहीँ कतै जानु हुँदैन। साँचो किल्ला भनेको के हो? सिद्धान्तहरू हो जो परमेश्वरले अर्थात् येशू ख्रीष्टले र प्रेरित र भविष्यवक्ताहरूले बसालेका छन्। त्योभन्दा दायाँ बायाँ कहीँ कतै हामी जानु हुँदैन है। त्यस कारणले गर्दा हाम्रो जीवनलाई अति नै आवश्यक महत्त्वपूर्ण छ। हामीलाई एउटा बत्तीको झैँ आवश्यक छ। प्रभुको वचन हामीलाई अन्धकार भएर हिँड्नु पर्दाखेरि, अनि अर्को चाहिँ जति पनि अन्धकारका शक्तिहरू छ उज्यालोले ज्योतिले चाहिँ हटाउने गर्ने गर्दछ भने प्रभुको वचन हामी भित्र छ भने म को हुँ भन्ने यथार्थ कुरा हामी थाहा पाउन सक्छौँ, अन्यथा त हामीलाई थाहा हुँदैन। त्यसकारण हामी आफूले जाँच्ने काम गर्नुपर्छ। र प्रभुको वचन आगो जस्तो हो। हामीभित्र यदि गलत कुराहरू छ, खराब कुराहरू छ, गलत नियतिहरू विचारहरू छ भने त्यसलाई चाहिँ जलाउने कामहरू हुने गर्दछ भने, अनि अर्को चाहिँ परमेश्वरको वचन चाहिँ यस्तो हाम्रो फोहोरो कपडाहरू, फोहोरो मनहरू अनि धुने काम चाहिँ कसले गर्ने गर्दछ? पानीले। र हाम्रो पोसाक चाहिँ धोइएको वस्त्रले हुनु पर्दछ भने हो भने, अनि अर्को वचन चाहिँ यहाँ बताउँदछ परमेश्वरको वचन चाहिँ के जस्तो हो? हथौडा जस्तो पनि हो, जो चाहिँ हामी घमण्डले भरिएका छौँ भने है, घमण्डले एकदमै कडा हृदय बनाएर बसेका छौँ भने त्यसलाई तोड्ने काम चाहिँ परमेश्वरको वचनले गर्ने गर्दछ, त्यो ठुलो घनले, र हामीलाई नम्र तुल्याउँछ भने। अनि यो चाहिँ परमेश्वरको वचन एउटा तिखो सुइरो जस्तो हो लट्ठी जस्तो हो। जब हामीले भन्छौँ संसारमा छौँ, अलिकति पाप गरिहालौँ, अलिकति संसारको जस्तो गरिहालौँ, अलिकति म यताउता भइहालौँ भन्ने जस्तो गोरु जस्तो गर्छौँ, तर गोरुलाई जसरी उसको मालिकले हिर्काउँछ त्यसरी नै परमेश्वरले हामीलाई लट्ठीले हिर्काउनुहुन्छ, कडा लट्ठीले हिर्काउनुहुन्छ, तब हामी सही ठिकमा आउँछौँ। र अर्को चाहिँ किल्ला जस्तो भनेको यस्तो हो, साँचो गोठालो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँबाट नै साँचो सिद्धान्तहरू आउँछ र यो साँचो सिद्धान्तलाई हामी पछ्याएर चाहिँ हामी हिँड्नुपर्छ, दायाँ बायाँ कतै गर्नुहुन्न, हामी त्यसमा बढ्नुपर्छ भन्ने कुरा हो। त्यसकारण बाइबल चाहिँ एकदमै महत्त्वपूर्ण छ। बाइबलबाट सबै कुराहरू चाहिँ दिएको छ। त्यसकारण बाइबल एज अ टुल्स भन्नुको अर्थ यो हो, बाइबल एउटा औजारको झैँ हो भन्नुको अर्थ बाइबलले हामीलाई सफा गर्न, शुद्ध सरसफाइ गर्नको लागि अनि दिएको चाहिँ छ। त्यसकारण यसलाई औजारको रूपमा हामी प्रयोग गर्नुपर्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।